मैले मेरो केही भिडियोजहरूमा चाहिँ स्पर्मको डिएनए टुक्राइको बारेमा कुरा गरिरहेको हुन्छु। अब यो स्पर्मको डिएनए टुक्राइ चाहिँ कसरी हेर्ने भन्दाखेरि यस्तो स्पर्म क्रोमाटिन डिस्पर्सन टेस्ट अथवा डिएनए फ्रेगमेन्टेसन टेस्टद्वारा चाहिँ हामीले थाहा पाउन सकिन्छ। हजुरले यो भिडियोमा देख्नु भएको जस्तै यो शुक्रकिटको माथि हजुरले एउटा पर्पल हेलो देखिरहनु भएको छ। युजली यस्तो स्पर्महरूको डिएनए चाहिँ राम्रो हुन्छ, टुक्रिएको हुँदैन भन्ने बुझाइ हुन्छ। यसरी हामीले शुक्रकिटहरू हेर्दाखेरि 300देखि 500वटा शुक्रकिटहरूलाई चाहिँ हामीहरूले काउन्ट गर्ने गर्छौँ र यदि तपाईँको 25% भन्दा कम यदि शुक्रकिटहरूमा चाहिँ यस्तो हेलो छ भनेदेखि तपाईँको, सरी, हेलो छैन भनेदेखि चाहिँ त्यसमा शुक्रकिट राम्रो मानिन्छ। जस्तो यो केसमा चाहिँ हजुरको पेसेन्टको चाहिँ बारम्बार गर्भपतन भइरहनेछ विदाउट आइभीएफ पनि, त्यही भएर हामीले चाहिँ स्पर्म क्रोमाटिन डिस्पर्सन टेस्टबाट उहाँको फ्रेगमेन्टेसन इन्डेक्स हेर्दैछौँ। तर हामीले सरसर्ती हेर्दाखेरि धेरै जसो शुक्रकिटहरूमा चाहिँ हामीले हेलो देखिरहेको छौँ र कुनै कुनै शुक्रकिटहरूमा मात्रै तपाईँको हेलो छैन। यसको मतलब उहाँको मिसक्यारेजको रिजन चाहिँ हजुरको डिएनए फ्रेगमेन्टेसन होइन भन्ने बुझिन्छ र शुक्रकिटको कारणले चाहिँ मिसक्यारेज भइरहेको छैन भन्ने बुझ्छौँ है। तपाईँले यो शुक्रकिट हेर्नुभयो भने यसको बाहिर हेलो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो हेलो पनि कति ठुलो कति सानो भन्ने कुरामा भर पर्छ। जस्तै हजुरले यो शुक्रकिट हेर्नुभयो भने यसको सराउन्डिङमा चाहिँ हेलो छैन। त्यसै गरी यो अर्को शुक्रकिट छ जसको सराउन्डिङमा पनि हेलो छैन। अब हेलो मात्रै नभएर पनि होइन कि यसको मोर्फोलोजी पनि तपाईँको अबनर्मल देखिन्छ, टाउको धेरै सानो छ। यसको तपाईँले हेर्नुभयो भने दुईवटा टेल जस्तो देखिरहेको छ, तर यो ठाउँमा चाहिँ हजुरको टेल चाहिँ घुमेको देखिन्छ तर हेलो इन्ट्याक्ट छ। यसमा पनि टेल घुमेको देखिन्छ तर हेलो इन्ट्याक्ट छ। शुक्रकिटको यो भिड हेर्नुभयो भने यसमा चाहिँ लगभग सबै जसो शुक्रकिटहरूको हेलो छ र टाउको पनि मिलेको, घाँटी पनि मिलेको र पुच्छरको लम्बाइ, पुच्छरको सबै मोर्फोलोजीहरू पनि राम्रो देखिरहेको छ। सो यस्तो हामीले क्राउडहरू हेर्दाखेरि हजुरको इन्ट्याक्ट डिएनए स्पर्मको डिएनए छ भन्ने हामीले बुझिन्छ। र यो टेस्ट चाहिँ one of the inexpensive test हो, तपाईँलाई धेरै पैसा पनि पर्दैन र यसले चाहिँ गर्भपतनको अथवा तपाईँको आइभीएफ फेल हुने कारणलाई चाहिँ तपाईँले मजाले रुल आउट गर्नलाई चाहिँ हेल्प गर्छ। यो स्क्रिनमा तपाईँले केही एबनर्मल स्पर्म्सहरूलाई चाहिँ देख्न सक्नुहुन्छ जसको चाहिँ हेलो पनि एकदमै सानो छ अथवा कुनै कुनैमा चाहिँ हेलो नै छैन है। सो यस्तो कारण चाहिँ हजुरको लाइफस्टाइल रिजन हुनसक्छ, स्मोकिङ, एल्कोहलहरू हुनसक्छ, स्लिप प्याटर्नदेखि लिएर तपाईँको जेनेटिक रिजन्सहरू पनि हुनसक्छ। वान्स यो रुल आउट भइसकेपछि there will be multiple way जसबाट चाहिँ हामीले डिएनए फ्रेगमेन्टेसनलाई चाहिँ लोवर गर्न सक्छौँ। अथवा यो टेस्टमा चाहिँ हामीले मोर्फोलोजी पनि देख्ने हुनाले चाहिँ युजली यो टेस्टलाई चाहिँ one of the very effective test among sperm screening भनेर लिइन्छ।